सम्झना आउँछ अनि बैरागिन मन लाग्छ अनि साथीहरूलाई सुनाउन मन लाग्छ दुःख पीडाहरू। यस्तै हो जिन्दगी भनेको साथीहरू। साथीहरू, कोही कोही फेरि लागे देख्न सक्नुहुन्छ, 3 बजेको छ अहिले। मैले भनेको चाहिँ नमान्ने, 500ले 500ले चाहियो भन् त, भनेको कुरा मान्ने पो दिएन। रिस उठेर तिजमा आउँछ दिदी भन् त। यहाँ बसेर वाक्क दिक्क दिमागले। अनि रमाइलो चाहिँ पहिल्यैको तिज, अनि सुविधाहरू चाहिँ अहिले नै छ। दिनभरि कोठामा गुम्स्यो, ओपा पसे जस्तो पुरै आँखाहरू सुन्निएर कस्तो आमाको याद आयो कि साथीहरू। अनि साइली कान्छीले यो गीत खुब गीत गाउँथ्यो, म त केही जान्दैन थिएँ। म फेरि गीत गाउन फेरि एउटा छेउन टुप्पाको गीत गाउँछु कि साथीहरू। एकजना साथीले कमेन्ट गर्नुभएको थियो कि पहिले गाउँमा हुँदा ठुलीको गीत र मेरो गीत चाहिँ एउटै रहेछ, गीत गाउन खुब मन लाग्ने, छेउरो टुप्पाको गीत गाउने हो कि कस्तो भन्ने कमेन्ट गर्नुभएको थियो। म त्यो कमेन्ट देखेर यस्तो हाँसेको थिएँ। त्यस्तै हो, गीत गाउन अचम्मै मन लाग्छ कि साथीहरू, तर गीत गाउँदा छेउनो टुप्पाको गीत गाउँछु कि, तर पनि म गीत गाउन छोड्दैन साथीहरू। के हो के? ओ my God, अलि भर्खर आएको थिएँ, भर्खरै बिसरेँ साथीहरू, यस्तो छ। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बारुल्कीले दुख्यो कि लाग्छ बरिलै। आमा हो हाँसिराख्नु है, म भन्दा नि धेरै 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 बाँचिराख्नु है। ओ my God, के गीत आएछ मलाई चाहिँ थाहा भएन, तर लास्टै गीत गाउन मन लाग्छ कि। मसँग यस्तो कला छ कि साथीहरू, त्यो हुन्छ नि, राम्रो गीतलाई चाहिँ फर्लके उल्टो र सुल्टो, फन्लाङ र फुन्लुङ, छेउको टुप्पा, टुप्पाको छेउतिर त्यस्तो गरेर गीत गाउन सक्ने एउटा कला चाहिँ छ। त्यो भनेको भद्रगोल गीत के साथीहरू। अनि त्यही हो साथीहरू, बेला बेलामा यसो आमा बाबा गाउँघरको सम्झना आउँछ अनि बैरागिन मन लाग्छ अनि साथीहरूलाई सुनाउन मन लाग्छ दुःख पीडाहरू। यस्तै हो जिन्दगी भनेको साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ एकदम ठिक छैन साथीहरू, एकदम बेठिक पनि छैन, ठिक्क ठिक्क छु। अलिअलि हल्का हल्का पेट दुखेको छ। अनि म चाहिँ साथीहरू भर्खरै त छततिर उक्ल्याएको, यस्तो घाम चर्किएको छ। अहिले चाहिँ 10 बज्न लाग्यो साथीहरू। म चाहिँ आज 9 बजेसम्म सुतेँ, अनि त्यस पछाडि उठेर बरस सरस गरेँ, अनि मुखसुख धुने यता त्यता गरेर चाहिँ म यता माथितिर आएको। अनि अब छिटो उठेर अनि के गर्ने साथीहरू, अब भित्र पस्न हुन्न, केही गर्न हुन्न, बार्ने मैले हिजो नै भनेँ। अब भोलि 3 दिनको दिन पुरै नुहाइ धुवाइ गरेर पुरै कपडा सपडा धोएर अनि पर्सि 4 दिनको दिनदेखि बल्ल भित्र पस्ने अनि कामसाम गर्ने हो। अनि त्यही हो। अनि म चाहिँ अबेलासम्म सुतेँ अनि फ्रेस भएर यतातिर आएको। अनि बुढो चाहिँ त्यहाँ पानी लिन गएको थियो कि, पानी लिन भन्दा पनि त्यो घिरौला टिप्ने बेलामा त्यो आँसीमा लौरो बाँधेर यसरी टिपेको रहेछ। अनि लौरो थुत्तेर आँसी माथि अड्केर खसेर अनि यस्तोमा प्वाच्चै गएको रहेछ कि त्यो आँसीको बेर। अनि नङैसित सानो सानो काटेको, तर नङसँग काट्यो भने लास्टै दुख्छ नि। अनि त्यहाँ ब्यान्डेज पनि ल्यान्छु अनि खानेपानी पनि लिएर आउँछु भन्दै गएको थियो। अनि भर्खर चाहिँ खै आएको छ कि छैन, आएको छैन। फेरि जहाँ गयो त्यहीँ हराउने बानी के साथीहरू। मैले कतिचोटि भन्छु, हजुरहरूको बुढाको, हजुरहरू भनेको केटाहरूलाई, हजुरहरूको बुढा भनेपछि केटीहरूको बुढा। यस्तो यदि बिहा गरेको हुनुहुन्छ भने यस्तो बानी छ कि छैन? ओ, जहाँ गयो त्यहीँ अब साथीहरू भेट्याएको कि अब आफ्नो आँखाले देखे छैन, साथीहरूसित बिहान बिहान गफ गर्ने कि के के क्यारम स्यारम खोल्ने हो कि के के खेल्ने हो कि कहाँ कहाँ जाने हो कि ममेसो भन्दा टाइम लगाउने बानी के। भर्खर त घाम पनि गयो, आनन्द भयो। अनि त्यही हो। अनि म चाहिँ यतातिर आएर बसेको साथीहरू।
अनि खाना चाहिँ त्यो सासु आमाले पकाउनु लानु भएको थियो। अनि यस्तै छ, के गर्नु साथीहरू। अनि अब के आजको भ्लग के हुन्छ होला हौ साथीहरू, खै विचार गर्दैछु। गफगाफ गरेर भए नि दिन बिताम होला, किनकि मलाई त साथीहरू यो एक दिन भिडियो गरेन भने एक दिन त्यो बानी चाहिँ परिसक्यो कि राम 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 जे कुरा पनि हजुरहरूलाई यहाँ सेयर गर्ने बानी परेको यो हुन्छ नि, पुरै त्यो आफ्नो परिवार फ्यामिली जस्तो भयो कि। अनि यहाँ टक्क कुरा गरेपछि ठ्याक्कै आफ्नो घरमा बाबा आमा बहिनीहरू यता त्यता सबैसँग कुरा गरे जस्तो हुने कि, सबै कुरा सेयर गरे जस्तो। अनि त्यही भएर चाहिँ म ऊ हुन्छ कि साथीहरू, बानी पऱ्यो। एक दिन मैले भ्लग गरेन भने लास्टै हुन्छ। अब विपत्तै यही बेलामा फोन आयो साथीहरू, हिम्मै हुन्छ पटाएको केही देखे आएन। अब बिजी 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 कि कामले बिजी भएर उछार पुछार नपाएपछि अब त्यही अनुसार हुन्थ्यो कि भने सन्चो नभएर उठ्नै नसक्ने भएपछि त अब त गर्ने कुरा आएन नि त, अब नसकी नसकी त। तर अलिअलि सक्ने छ भने चाहिँ गर्नै मन लाग्ने त्यही हो साथीहरू। अब के के हुन्छ हेर्दै गर्नु होला। अब भला त अब के गर्नु र, अब बाहिर साहिर नि गइन्न, यस्तो गाह्रो भएको छ। अब भित्र पनि पस्न हुन्न, केही गर्न पनि हुन्न, काम गरेको देखाम भने म हजुरमा आज गफसप गर्छु, अब हेर्दै गर्नु होला है त। साथीहरू कोही कोही फेरि लागे देख्न सक्नुहुन्छ, 3 बजेको छ अहिले। जति भने नि लाग्ने होइन, जति भने नि लाग्ने होइन, यस्तै हो दिनदिनै। अहिले चाहिँ टक्रकै 3 बजेको छ। मान्छेहरू लागे झन् म भित्र पस्नुहुन्न, यहाँ खाजासाजा बनाउन पर्छ, खानासाना बनाउन पर्छ भनेको के को मान्ने। यति रिस उठ्छ नि साथीहरू, यो पछाडि आएर भक्कै हानेर पङ्लक्कै ढलाम जस्तो हुन्छ कि यस्तो गर्दा चाहिँ लास्टै रिस उठ्ने जहिले यस्तै हो साथीहरू। मैले भनेको चाहिँ नमान्ने, 500ले चाहिए भन् त भनेको कुरा मान्ने पो दिएन, रिस उठेर छैन भनेर यता छततिर आएर बसेको। रिस उठ्ने भनेको पैसा पाउनको लागि ऊ गर्नको लागि त भनेको मान्न पऱ्यो नि होइन। त्यो जाने हो त अनि जहिले दिनदिनै कि साथीहरू, दिनदिनै दिनदिनै दिनदिनै। अब त्यो क्यारम बोर्ड खेल्न गएको के खेल्न गएको आफ्नो आँखाले देखे छैन। कहिले यस्तो रिस उठ्छ नि, यो हुन्छ नि यो विचार र यो चाहिँ उसहरू नमिल्नेसँग चाहिँ साह्रै दुःख पाइने रहेछ भन्दा नि दिमागै ह्याङ हुने रहेछ कि साथीहरू। सबै त्यो आफ्नो विचार, दुइटैको विचार मिल्ने। अब मैले भनेको कुरा उसलाई राम्रो लाग्दैन, उसको त्यो कामहरू मलाई राम्रो लाग्दैन। अब त्यसो त त्यो दिन बिहानै ऊ गर्ने, त्यो बेलुकै क्यारम बोर्ड खेल्ने, अनि त्यस्तो रिस उठ्न साथीहरू। अब कहिलेकाहीँ बेला मौकामा हो त नि क्यारम बोर्ड खेलेको के खेलेको जेसुकै खेलेको, मलाई त आजकल मतलबै लाग्दैन हौ साथीहरू। रिस उठ्ने अति। हजुरहरूले घरको पर्सनल कुराहरू बाहिर भन्ने यस्तो उस्तो भन्नु होला कि, तर अति भएपछि त दिमागै खराब हुन्छ कि। अब कहिलेकाहीँ बेला मौकामा भयो भने थियो खालि यस्तै खालि यस्तै खाना खायो एकछिन रेस्ट गरे गर्ने न हिँडिहाल्ने हो। आज भर्खरसम्म रेस्ट गर्यो, नुहाइ धुवाइ गऱ्यो, फ्रेस भयो। अब भर्खर 3 बजेको छ साथीहरू, गयो रिस उठ्ने। अनि मैले भने म भित्र पस्न हुन्न, अब बार्ने भएपछि, अब नबार्ने भएपछि त जति गाह्रो भयो नि, पेट दुख्यो नि, जे भयो नि, अब भित्र पसेर आफै गरिन्छ नि, खानासाना पकाउने, नास्तासास्ता बनाउने। अनि बार्ने भएपछि त अनि भित्र पस्नु भएन। अनि म चाहिँ भित्र पस्न हुन्न, अब के अरे नास्तासास्ता बनाउनु पर्छ, अनि खानासाना बनाउनु पर्छ, बरु नास्तासास्ता बनाएर अहिले एकछिनमा गएर फेरि खाना बनाउन आए पो भनेको के को 500 पैसा चाहियो अरे क्या अझ। मैले भनेको मान्छ र छैन भनेर म यता छततिर आएँ साथीहरू। रिस उठ्छ हौ अति भएपछि त सबै भन्न मन लाग्ने क्या। अब सोसल मिडियामा यस्तो कुराहरू गर्नुहुन्न भन्ने हुन्छ होला, तर म त भन्छु। यस्तै हो साथीहरू। अनि म चाहिँ अघि खानासाना खाएर उ गरेँ, खानासाना खाएर एकछिन त्यही मोबाइल हेर्दै बस्दै गरेँ साथीहरू। त्यो कोठामा पनि कति बस्नु, दिमाग पनि ह्याङ, दिमागै खराब हुन्छ कि। अनि कान्छीले फोन गरेको थियो, अनि के गर्नु लाखास् भनेको, कोरो गोर्न लगाएको भन्थ्यो, कोरो गोर्ने भइसक्यो अरे। यता माथिपट्टि कोरो गोरेर सकिसक्यो अरे, अनि त्यहीँ तल घरबारी सुरु गर्न लगाएको अरे। अनि तिजमा आउँछ दिदी भन्थ्यो। अब तिजमा त खै अनि तिज के साथीहरू, तिज त आइसकेको रहेछ, मलाई थाहा थिएन। आज कति भन्दै थियो, 27 गते हो कि कति भन्नु, आज मैले ठ्याक्क थाहा भएन, यस्तै कति भनेको थियो। अनि भदौको 10 गते फेरि तिज अरे भनेर आइसकेको छ। मलाई चाहिँ यति थाहा थिएन कि भदौको 10 गते तिज भनेर। अघि बहिनीले भन्यो, ए तिज त आइसकेछ भने, अनि बहिनीले अँ आयो नि भन्दै थियो। अनि बहिनीले तिजको निम्ता गरिसकेकी साथीहरू। अनि आन्छस् आइज है भन्थ्यो। ल ल म विचार गर्छु भनेको, जाने जान चाहिँ यहाँ बसेर वाक्क दिक्क दिमागले त्यो के हुन्छ नि, दिमागै ह्याङ भएर त्यो डिप्रेसनमा गएला जस्तो हुन्छ कि। उहाँ जाने भने त अब हुन्छ नि, यता उता घाँस काट्ने, यता त्यता बहिनीसँग हाँस्ने बस्ने, अनि त्यसैमा मन बुझ्छ कि, अनि आनन्द हुन्छ, त्यही हो। अनि तिज के साथीहरू, पहिला पहिलाको तिज र अहिलेको तिजमा कति फरक हुने है। पहिला पहिलाको तिजमा है, पहिला पहिलाको तिजमा भन्दा नि पहिला पहिला के अलि योभन्दा त्यस्तै 8-10 वर्ष पहिला त्यस्तै त्यस्तैमा हुन्थ्यो नि, उहीँ घरमै लिन जाने, अब फोनहरू नहुने, घरमै लिन जाने, अनि घरमै लिन जाने पनि अब कोही नभ्याएर नआउँदा रित्तै फर्किरहनु पर्ने, त्यस्तो त्यस्तो घटनाहरू कति रमाइलो हुन्थ्यो कि। अब कति टाढाहरू पनि गाडी नहुने, गाडी भए पनि अब पैसा नहुने, त्यस्तै त्यस्तै हुन्थ्यो नि त। अनि टाढा पनि लिन जाने बेलामा फुपूहरूलाई हिँड्दै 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 लिन जाने, अनि त्यस पछाडि अब फुपूहरू नआएपछि फेरि फेरि फर्केर रित्तै आउन पर्ने, त्यस्तो त्यस्तो त्यो रमाइलो छुट्टै छ, तर दुःख चाहिँ हुन्थ्यो त्यो रित्तै फर्केर आउँदा। अहिले चाहिँ फेरि आउने नआउने एककल फोन गरेर ल तिजमा आउनु है, आन्छु भनेपछि ल आन्छु, आन्न भनेपछि म आउँदैन होला भनेर पहिल्यै थाहा हुन्छ साथीहरू, यस्तो यस्तो छ। अनि रमाइलो चाहिँ पहिल्यैको तिज, अनि सुविधाहरू चाहिँ अहिले नै छ। अब त्यही हो साथीहरू, यस्तै छ। अनि त्यही हो, के भन्नु साथीहरू, यस्तै दिमागै खराब, यस्तै बाउले चाहिँ ह्याङ्ग परेको, कपाल सपाल नै कोरेको छैन, अब लास्स अल्छी लागेको छ साथीहरू, त्यही हो। ल पहिला म तल झर्छु, लास्टै गर्मी भएको छ यहाँ त साथीहरू। अहिले चाहिँ 6:30 भएको छ। म चाहिँ यता माथितिर आएको, देख्न सक्नुहुन्छ मेरो मुख, मेरो आँखा, ओ my God, बौलाएर हिँडे जस्तो, आँखा सुन्ने जस्तो। दिनभरि फ्यान त नलगाए पनि त्यो कोठामा गुम्सेर बस्दा बाहिर पनि चर्को घाम लाग्छ, निस्किन सकिन्न। दिनभरि कोठामा गुम्स्यो, ओपा पसे जस्तो पुरै आँखाहरू सुन्नेर मुख सुन्ने जस्तो कस्तो हुने कि साथीहरू। अनि भर्खर चाहिँ 6:30 भएको छ। कस्तो आनन्द शीतलो हुन्छ कि यता छततिर चिसो हावा सिर्र चलेको हुन्छ। हिजो पनि यति बेलातिर यतै आएर बसेको, आज पनि यतै माथि उक्ल्यो साथीहरू। यस्तै भयो आजको दिन चाहिँ एकदम बोरिङ, यस्तो बोरिङ कि यस्तो बोरिङ कि साथीहरू, त्यो मलाई मात्र थाहा छ। बोरिङ अनि आक्रोशित भएर नै बित्यो। अब भित्रसित्र पस्ने भए त यता भित्र आउनु पस्ने, यता त्यता गर्दा गर्दै टाइम जान्छ करे। खालि त्यही अब बाहिर जाने भने त्यो गर्मीमा निस्किन सकिन्न, खालि कोठामा सुतेह मोबाइल हेरेर निदाह, सुतेह मोबाइल हेरेर। म त आज दिनभरि निदाएछु, निदान रहेछु। दिउँसै सपना देख्दै सुत्दै खै के के सपना देखेँ, बिसरै सपना देख्दो रहेछु, उठ्दो रहेछ, फेरि फेरि निदान रहेछ, मोबाइल हेर्ने रहेछ, निदान रहेछ, त्यस्तै गर्दै गर्दै भर्खर यति बेला भयो। अनि भर्खर चाहिँ यता छततिर आएको साथीहरू, अनि ऊ आउनु धान गोड्दै हुनुहुन्छ र धान पनि के अग्ला र के अग्ला र धान पनि। अनि धान गोड्दै हुनुहुन्छ त्यहाँ आउनु। धान त लास्टै राम्रो साथीहरू, देख्न सक्नुहुन्छ पुरै हरियै के लह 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 परेको। हाम्रो वहाँ पो कस्तो भयो धान। माइ त के अरे ऊ भएको थियो के त्यो कुलोहरू के भन्छ, पहिला कुलो कसरी बनाएर बल्ल बल्ल खेत रोपेको हजुरहरूलाई थाहा छ। मैले त्यति बेला सब हजुरहरूलाई देखाएको थिएँ। अनि पछि चाहिँ फेरि ऊ रोपिसकेपछि, धान रोपिसकेपछि फेरि कुलो भत्काइदिएर लास्टै भएको छ, कसरी बनाउने भन्दै बाबाहरूले कुरा गर्थे। अझ चाहिँ कस्तो भएको थाहा छैन। अनि धान अब धान गोरे कि गोरे छैनन् मैले सोध्न बिर्सेँ। अहिले अस्ति चाहिँ अब धान गोड्ने भन्थे आमाले। धान रोपिसकेपछि कोदो रोपेको कि कोदो रोपे धान रोपेको मैले बिसरेँ। भनेपछि धान त गोडिसक्यो होला नि। अब कोदो चाहिँ एक ठाउँको मैले बिहानै भने एक ठाउँको गोडिसक्यो अरे, घरबारे गोड्दैछ अरे। झन् पछि कोदो रोपेको त्यो झारबुर लिएर झन् पहिला गोडेको अरे। मैले बिहानै भने होइन त्यो त साथीहरू। अनि त्यही हो, बहिनीले बिहान फोन गरेर तिजमा आइज आइजको दिदी आउँछस् भनेर सोधेको थियो। मैले त्यो पनि बिहानै कुरा गरेँ हो साथीहरू। बिहान हजुरहरूसँग कुरा गरेँ अनि दिनभरि सोले परेर सुतेको त फेरि हजुरहरूलाई के कुरा गरेँ के गरेन मैले भर्खर बिसरिसकेको छु। त्यही हो साथीहरू, भन्दै आजको भिडियो चाहिँ यस्तै नै भयो, एकदम boring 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 दिन अनि बोरिङै भ्लग भयो जस्तो लागेको छ। अब त्यही हो, आफ्नो कुराहरू आफ्नो ऊहरू दैनिकी कुराहरू अब यस्तै हो, हजुरहरूलाई सेयर गर्ने बस्ने अब यस्तै त हो साथीहरू, त्यस्तै हो, हजुरहरूले बुझ्नुहुन्छ भन्दै आज चाहिँ म हजुरहरूमाझ बिदा हुन्छु साथीहरू। म एकछिन है आनन्द शीतल हावा खान्छु र जान्छु। अब खानासाना बनाउन हुन्न, के अरे भित्र जान हुन्न, मैले हजुरहरूलाई हिजोदेखि नै भनेको छु। अनि एकछिन बस्छु, शीतल हावा खान्छु र जान्छु। हजुरहरू पनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, धेरै धेरै माया। फेरि भोलि अर्को भिडियोमा भेटौँला है त साथीहरू। बाई बाई साथीहरू।